राति सुतेको बेला यदि तपाईले यस्ता सपना देख्नुभयो भने अवश्यमेव तपाईको भोलिको दिन एउटा सुन्दर बन्दछ। हरेक कार्यहरू तपाईको लागि सफल बन्दछन् र भोलिका बनाएका योजनाहरू पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्न सक्दै हुनुहुन्छ। मित्र अनि महानुभावहरू, भाग्य चम्किने बेला अथवा राति भाग्य चम्किने बेला देखिन्छन् यस्ता प्रकारका सपनाहरू जसले तपाईको सुन्दर भविष्यहरूलाई कोर्ने गर्दछ अथवा सुन्दर भविष्यहरू सदैव बनिरहने गर्दछ। सोचे आँटे ताकेका कामहरू तपाईका पूर्ण बन्दै जानेछन् भने भगवानको कृपा, भगवानको आशीर्वाद र तपाईले लिएका व्रतको पूर्ण फल प्राप्ति गर्दै हुनुहुन्छ। तपाईको लागि उत्कृष्ट फल प्रदायक समय पनि विशेष गरेर रहिरहेको छ। ती कुन कुन सपनाहरू रहेका छन् त यामा म विशेष गरेर तपाईलाई जुन 50 भन्दा अधिक सपनाहरूको बारेमा म जुन बताउँदै जानेछु, जुन प्रकृतिसँग, चराचुरुङ्गीसँग, आफ्नो सुतिरहेको ठाउँहरूसँग भयो, यो हरेक क्षेत्रहरूमा मैले यी सपनाहरूलाई जोडेर बताएको छु। जुन एकदमै सौभाग्यशाली अथवा भाग्यवानी व्यक्तिले मात्रै यस्ता सपनाहरू देख्दछ राति सुतेको बेला। ती भाग्यशालीले मात्रै देख्ने सपनाहरू के के रहेका छन् म अन्तिमसम्म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै यस्ता सपनाले जीवनहरूमा सुख, समृद्धि र सफलताहरू बढाउने सङ्केत देखिन्छ भने विशेष गरेर यी सपना देखे पश्चात भने हाम्रो भाग्य बदलिने अथवा भाग्य भविष्यहरू बदलिने ठुलो सङ्केत देख्दछ। र तपाई राति कुन कस्तो अवस्थामा सुत्नु भएको छ भन्ने कुरामा पनि ठुलो प्रभाव रहने गर्दछ। तपाई रोगी हुनुहुँदैन, स्वच्छ पवित्र हुनुहुन्छ, पवित्र विचारद्वारा नै शयन गर्नुभएको छ, तपाईको शयन स्थान पनि एकदम स्वच्छ छ, पवित्र छ भने त्यस्ता देखिएका सपनाहरू भने 100मा 100% लाग्ने गर्दछन् भने यदि तपाई जुन बिमारले च्यापिरहेको अवस्थामा हुनुहुन्छ, शरीरहरूमा स्वस्थ सन्चो छैन, झाडा पखाला लागेको छ, जुन यौन सम्पर्क गरिसकेपछि यस्ता प्रकारका सपनाहरू देख्नुभयो भने तपाईलाई यो सपनाको पूर्णतया फल हामीले प्राप्ति गर्न सक्दैनौँ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म विशेष गरेर सपनातिर अगाडि बढ्दैछु। पहिलो नम्बरमा रहेको छ मन्दिर देख्नु, चाहे भगवान शिवको होस्, चाहे विष्णुको होस्, चाहे जुनसुकै होस्, तर कालीको मन्दिरको अथवा काली माताको मन्दिर, काली माताको दर्शन हुनु र काली माताको उग्र रूपको दर्शन हुनु भनेको अलिकति जीवनहरूमा भय त्रास हुने गर्दछ भने, नत्र भने अन्य प्रकारका मन्दिरहरू देख्नु भनेको कार्यमा सफलता मिल्ने गर्दछ भन्ने कुराहरू रहेको छ। केही कामहरू गर्ने योजना बनाउनु भएको हो भने त्यो कामहरू पूर्ण सफल हुने गर्दछ। अब रह्यो दोस्रो नम्बरमा रहेको छ देवी देवताहरूको दर्शन, जुनसुकै होस्, इन्द्र आदिदेखि लिएर वरुणसम्म, वरुण आदिदेखि लिएर गणेशसम्म, गणेशदेखि लिएर मातृकासम्म, मातृकादेखि लिएर भगवान विष्णुसम्म यदि तपाईँले कुनै पनि भगवानको सौम्य मुद्रामा भइरहेका भगवानको यदि दर्शन गर्नु भनेको ठुलो सौभाग्य र कृपा प्राप्ति हुने योगहरू पनि बन्दछ। ठुलो सौभाग्य हुँदैछ, जीवनमा एउटा भाग्य उदयको पावन क्षण रहेको छ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। अब यहाँ तेस्रो नम्बरमा रहेको छ शङ्ख बजेको धुन देख्नु अथवा भगवान घण्टा बजेको, घन्टीहरू बजेको आवाजहरू सुन्नु तपाईँको लागि पनि अत्यन्त शुभ समाचार र धन प्राप्ति हुन्छ भनेर भनिएको छ। तपाईँले कलश देख्नुभयो, पूर्ण पानी भरिएको कलश देख्नुभयो, जुन कलशले घरमा सुख, शान्ति अनि समृद्धि सदैव छाइरहने गर्दछ मित्र अनि महानुभावहरू, अत्यन्त लाभ रहिरहेको छ। अब त्यस्तै गरेर 5 नम्बरमा रहेको छ विशेष गरेर पूजा गरेको देख्नुभयो, कुनै पनि एउटा अर्चक छन्, कुनै पनि मन्दिरमा बसेका पुजारीहरू छन्, उनले एउटा पूजा गरेको यदि तपाईँले देख्नुभयो भने पनि मानसिक शान्ति हुने र प्रगतिको सङ्केत पनि हुँदैछ र तपाईँको भाकल, भाव, व्रतहरू पनि पूर्ण हुँदैछ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। भगवानको शिवलिङ्गको दर्शन गर्नु अथवा शिवलिङ्गको दर्शन हुनु भनेको कष्ट मेटिने र मनोकामना पूर्ण हुने गर्दछ। र दीपक बलेको, जसलाई हामीले बत्ती भन्दछौँ, उज्यालो रूपमा बलेको यदि तपाईँले देख्नुभयो भने अज्ञानता हट्ने र नयाँ अवसर मिल्ने हुन्छ भने यदि निभेको दियो देख्नुभयो भने अलिकति कष्ट हुने गर्दछ, अलिकति व्यक्तिहरू कुनै पनि मुद्दा मामिलामा फस्न सक्दछ भनेर पनि भनिएको छ। अब प्रकृति र जलसँग सम्बन्धित रहिरहेका जुन यहाँ अत्यन्त शुभ सपनाहरू रहेका छन्, जुन रहेको छ जुन सफा पानी देख्नु, जुन तपाईँले खोला देख्नुभयो, नदी देख्नुभयो, ताल तलैया देख्नुभयो र त्यसमा पनि सफा शुद्ध पवित्र यदि तपाईँले जल देख्नुभएको छ भने आर्थिक लाभ हुने गर्दछ अथवा धन लाभ हुँदैछ भन्ने कुरा रहेको छ। समुद्र देख्नु, व्यापार र करियरमा ठुलो सफलता प्राप्ति हुने गर्दछ। जसरी समुद्र फैलिएको छ त्यस्तै गरेर हामीले गरिएको कार्य, हामीले लिएका सोचहरू पनि चारैतिर फैलिँदै जान्छन् भनेर भनिएको छ। वर्षा भएको देख्नु, पानी परेको देख्नु, पानीलाई शुभ मानेर भनिन्छ। त्यसैले हाम्रा जुनसुकै धार्मिक कार्यहरू, कर्महरू गर्दाखेरि पनि जललाई अभिमन्त्रित गरेर कलशमा गरेर राखेर हाम्रो यज्ञको आरम्भ हुने गर्दछ। त्यसैले जल देख्नु सौभाग्य र सन्तानहरूको सुख प्राप्ति हुने हो।
उदाउँदो सूर्यलाई देख्नु मान सम्मान र पदोन्नति प्राप्ति हुन्छ भने पूर्ण रूपमा चन्द्रमा देख्नु परिवारमा सुख अनि ऐश्वर्य र धन प्राप्ति र धन लाभ प्राप्ति हुँदै जाने गर्दछ। त्यस्तै गरेर हिमाल देख्नु शत्रुमाथि विजय र उच्च सफलता प्राप्ति हुँदैछ भने हरियो जङ्गल देख्नु, हराभरा भएको हरियो जङ्गलहरू जीवजन्तुहरूले आहार विहार गरिरहेको आनन्दसँग देख्नुभयो भने पनि परिवारमा खुसी र सन्तुष्टि प्राप्ति हुने गर्दछ। नदीमा पौडिएको देखेमा अट्किएको काम बन्ने अथवा रोकिएको काम, नदीमा पौडी खेल्दै हुनुहुन्छ अथवा यस्तो गर्दै गर्नुभएको छ भने तपाईँको निमित्त भने अत्यन्त अट्किएको कामहरू छिटो बन्ने सम्भावना हुन्छ। अब जीवजन्तु अनि चराचुरुङ्गीहरू, तपाईँले जीवजन्तुहरू भए चराचुरुङ्गीहरू देखे, यो मध्येका पनि एकदम पावन सपना रहेका छन्, जसले सेतो हात्ती देख्नु, आहा, राजयोग र अपार धन प्राप्ति हुने गर्दछ। जसलाई त जुन ज्योतिषशास्त्रमा गजलक्ष्मी धनलक्ष्मी भनेर पनि भनिएको छ, त्यसैले यी विविध प्रकारका राजयोगको फल प्राप्ति हुने गर्दछ। गाई देख्नु लक्ष्मीको आगमन र पुण्य प्राप्ति हुन्छ। घोडा चढेको देख्नु भने छिट्टै सफलता र ख्याति कमाउनेछ। तपाईँले माछा देख्नुभयो पौडी गरेको, पौडी खेल्दै गरेको भने आकस्मिक धन लाभ हुन्छ तपाईँको जीवनहरूमा। र तपाईँले मयुर देख्नुभयो भने जीवनमा रङ्गीन सुख र प्रेम मिल्नेछ। सर्प देख्नु धन लाभ र पितृको कृपा हुनेछ। सर्पले टोक्नु भने राम्रो हुँदैन, सर्पलाई देख्नु भने अत्यन्त राम्रो हुने गर्दछ। चराहरू कराएको सुन्नु नयाँ खुसीको आगमन हुँदै जानेछ भने हुचिल अथवा लाटो कोसेरोलाई देख्नु लक्ष्मीको विशेष कृपा प्राप्ति हुँदैछ। यदि जुन पूर्णिमाको दिनतिर भयो, अष्टमीको दिनतिर भयो, पञ्चमीको दिनतिर र साथसाथै लक्ष्मी पूजाको दिनतिर यदि तपाईँले यो जुन लाटो कोसेरोलाई यदि तपाईँले देख्नुभयो भने के हुन्छ त, लक्ष्मी विशेष गरेर प्रसन्न हुन्छन्, घरमा साक्षात लक्ष्मीको वास हुन्छ। सेतो रङको पशुपक्षी देख्नु शान्ति र समृद्धिको सूचक रहने गर्दछ। खानेकुराहरू, तपाईँले विविध प्रकारका खानेकुराहरू हुनेछ, कसैले खट्टा मिठो कस्ता प्रकारका हुन्छन्, ती यस्ता चिजहरूबाट पनि शुभाशुभहरू सपना रहने गर्दछन्। जसमध्ये अमिलो फल खानु भने स्वास्थ्यमा सुधार हुन्छ। अमिलो फल खाएको देख्नुभयो भने बिरामी हुनुहुन्थ्यो भने बिमारबाट मुक्ति प्राप्ति हुन्छ। अन्नको थुप्रो देख्नुभयो भने कहिल्यै पनि जीवनहरूमा केहीकै पनि अभाव हुँदैन। मह देख्नु मधुर सम्बन्ध र लाभ प्राप्ति हुन्छ र सन्तान प्राप्ति पनि हुने गर्दछ। दुध पिउनु भनेको आयु र स्वास्थ्यमा वृद्धि हुने गर्दछ। फल लागेको रुख देख्नु भयो सन्तान सुख र धन लाभ हुने गर्दछ भने नरिवल देख्नु भने नयाँ कामनाको अथवा नयाँ कामको सुरुवात हुने गर्छ अथवा शुभ सुरुवात हुने गर्दछ। त्यस्तै गरेर सुन्तला अथवा स्याउ खानु अथवा देख्नु भने इच्छा पूर्ण हुन्छ पनि भनेर भनिएको छ। वस्तु अनि परिस्थितिसँग सम्बन्धित जोडिएका यो जुन सपनाहरू, जसलाई सुन वा गरगहना देख्नु भने व्यापारहरूमा वृद्धि हुनु, धन प्राप्ति हुनु, रुपैयाँ पैसा प्राप्ति गर्नु, वास्तविक जीवनमा पनि धन आउने, नयाँ लुगा लगाउनु, पद प्रतिष्ठाहरू बढ्दै जान्छ भने ऐनामा यदि अनुहार यदि सपनामा देख्नु भएको छ भने दाम्पत्य जीवन सुखमय हुने गर्दछ र यदि अविवाहित व्यक्ति हुनुहुन्छ भने विवाहको पनि योगहरू पनि बन्दछ। आकाशमा उडेको देख्नु स्वतन्त्रता र प्रगति हुँदै जानु र सफलता प्राप्ति हुनु, पदपूर्ति हुनु योगहरू पनि विशेष गरेर बन्दछ। आफैलाई नुहाएको देख्नुमा भने रोगबाट मुक्ति हुन्छ भने बलेको आगो देख्नु ऊर्जा र सफलता प्राप्ति हुन्छ। सिँढी चढेको देख्नु करियरमा उचाइ लिने हुनेछ भने ढोका खुलेको देख्नु नयाँ अवसरहरूको ढोका खुल्ने गर्दछ अथवा ढोका खुलेको देख्नु भने नयाँ अवसर प्राप्ति हुने गर्दछ। र शुभ सङ्केतका अन्यसँग सम्बन्धित रहिरहेका सपनाहरू, हाँसिरहेको बालक, आहा कति राम्रो, प्रसन्न मुद्रामा भएको बालकलाई सन्तानलाई देख्नुभयो भने घरमा खुसियाली छाउनेछ। यदि गर्भवती यो महिलाले यदि त्यस्तो देख्नुभयो भने आहा भगवानको जस्तै रूप भएको सन्तानको आगमन हुन्छ। विवाह भएको देख्नुभयो भने नयाँ सम्बन्धको सुरुवात हुन्छ अथवा प्रेममा सफलता पाइन्छ। आफन्तसँग भेटघाट भएको देख्नुमा प्रेम र सहयोग बढ्ने गर्दछ भने गुरु र विद्वान व्यक्तिसँग गुरु अनि विद्वान व्यक्तिलाई यदि देख्नुभयो भने जुन ज्ञान र मार्गदर्शन मिल्ने गर्दछ। कुनै ठाउँमा भड्किनु भएको थियो, के गरौँ कसो गरौँ, केही बाटो पाउनु भएको थिएन भने राम्रो बाटो पाउनु हुने गर्दछ। मृत व्यक्तिसँग कुरा गरेको यदि तपाईँले देख्नुभयो भने अधुरा काम पुरा हुने गर्दछन् भने चिउरा अथवा चामल देख्नु घरमा बरकत प्राप्ति हुनु हो भने कमलको फुल देख्नु आध्यात्मिक र भौतिक उन्नति प्राप्ति हुनु हो, छाता ओढेको देख्नु सुरक्षा र संरक्षण प्राप्ति हुनु हो भने सपनामा सफा बाटो देख्नु भने लक्ष्मी प्राप्तिमा सहज हुने गर्दछ, राम्रो हुने गर्दछ। मित्र अनि महानुभावहरू, यी मैले बताएका यी तपाईँले यस्तो प्रकृतिका यदि सपनाहरू देख्नु भएको छ भने सकारात्मक ऊर्जाहरू र भविष्यहरूमा आशावादी रहेका आशासँग जोडिएका ती क्षेत्रहरूमा तपाईँलाई पूर्णतया लाभ प्राप्ति गर्ने गर्दछ। र साथसाथै यी यस्ता प्रकारका सपनाहरू देख्नुभयो भने कोही कसै व्यक्तिहरूलाई सुनाउनु हुँदैन, सुनाएको खण्डमा सपनाको फल पनि अर्काले लगिदिने गर्दछ। त्यसैले यस्ता यी राम्रा प्रकारका सपनाहरू कसैलाई पनि सुनाउनु हुँदैन। सकारात्मक कर्म गर्ने, भगवानलाई धन्यवाद दिने, यस्ता कार्यहरू गर्नाले पनि जीवनहरूमा छिटो लाभ, छिटो उन्नति र छिटो सदैव सफलता बनिरहने गर्दछ। मित्रहरू भन्दै आजको यो विशेष गरेर पावन प्रस्तुति पावन विषयबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।